चर्चमा पनि धेरैचोटि यो कुरा, यस्तो खालके प्रवृत्ति हामी देख्छौँ। मानिसहरूलाई वचन बाइबलमा प्रकट हुनुभएको ख्रीष्टलाई चिन्नुसँग त्यति चासो छैन र त्यो ख्रीष्टलाई चिन्नु, उहाँको चेला हुनु, उहाँलाई प्रभु भनेर सबै अर्पण गर्नु र अन्तसम्म स्थिर हुनु, विश्वासयोग्य हुनु भन्ने कुरासँग चासो छैन। तर मानिसहरूले प्राय उनीहरूको तत्काल सङ्कट हरण गरिदिने र मनोकामना पुरा गरिदिने येशू देवतालाई चाहिँ धेरै खोज्छ। अनि जहाँ जहाँ यस्तो येशूहरू बेचिन्छ त्यहाँ भिड जम्मा हुन्छन्। नेपालमा अधिकतम विश्वासीहरू निको भएर प्रभुमा आएका छन्, भूतात्मादेखि छुटकारा पाएर प्रभुमा आएका छन्। अनि कोही एकदम भौतिक गरिबी स्थितिमा है जिउन नसक्दा, पढ्न नसक्दा, कसैले भौतिक विश्वासी मिसनरीहरूले भौतिक सहायता गर्दा उनीहरू मन पग्लेर क्रिस्चियन भएका छन्। यी सबै कुराहरू असल छ सुरुवाती दिनहरूमा है। प्रभुले आज पनि निको पार्नुहुन्छ हामीलाई। बिरामीहरूको लागि प्रार्थना गर, विश्वासको प्रार्थनाले बिरामीलाई बचाउँछ। हामी आज पनि प्रार्थना गर्छौँ, प्रभुमा पुकारा गर्छौँ अनि प्रभुले आफ्नो सभरेन इच्छा अनुसार निको पार्नुहुन्छ। तर त्यो भएर चर्चमा आइसकेपछि चाहिँ उनीहरूलाई ख्रिस्टमा स्थापना गर्नुपर्ने हो। हामीले ख्रिस्टमा जरा गाड्नुपर्ने, तर जरा गडाइ चाहिँ कता भएको छ? के फाइदा भयो सुरुमा? औ त्यो जिन्दगीभर त्यही फाइदा खोजेको छ उसले। अनि भोलि त्यो अस्ति भनेको जस्तो लागेन भने है, मिलेन भने, फापेन भने, जोखाना पुगेन भने येशूसँग शङ्का गर्न थाल्छ। जरा चाहिँ ख्रिस्टमा गाडिनुपर्छ। मान्छे चाहिँ मरेको छ र परमेश्वरले आँखा खोलिदिएपछि मात्रै ओहो कति सुन्दर रहेछ ख्रिस्ट त, मलाई अब अरू केही चाहिएन, ख्रिस्टमा म सन्तुष्ट छु। त्यो जीवन ख्रिस्टभन्दा ठुलो केही छैन रहेछ। ख्रिस्ट नै सुसमाचार हुनुहुँदो रहेछ। आशिषहरू आउँछन् जान्छन्, तर ख्रिस्ट अनन्तलाई हुनुहुँदो रहेछ। क्रिस्चियनले जस्तो भजन गाउन सिकेर, क्रिस्चियनले जस्तो लुगा लाउनु, क्रिस्चियनले जस्तो विधिहरू पालन गर्नु, बप्तिस्मा लिएर बाहिरी यी सबै क्रिस्चियनले जस्तो गरेर पनि यदि नयाँ गरी जन्मेको छैन भने ऊ परमेश्वरको राज्यमा उसले देख्न पनि पाउँदैन, अलिक मुनि गयो भने पस्न पाउँदैन। निकोदेमस चाहिँ संसारको बेस्ट मान्छेको एउटा मोडल हो, तर प्रभुले भन्नुभयो संसारको बेस्ट मान्छे पनि आत्मामा मरेको हुन्छ। तर प्रभुको राज्यमा चाहिँ ज्ञान थपेर होइन, नयाँ जन्मेर पो प्रवेश पाउने रहेछ। प्रभुले निकोदेमसलाई भन्नुहुन्छ, तिमी अब्राहमको सन्तान भएर पार्थिव शरीर लिएर आएको कारणले होइन, तिमी यहुदी नेचुरली यहुदी आइडेन्टिटी लिएको कारणले होइन, तर तिमी स्वर्गबाट जन्मिएको कारणले, नयाँ गरी जन्मिएको कारणले मात्रै तिमी परमेश्वरको सन्तान हुन्छौ, तिमी स्वर्गको राज्यमा प्रवेश पाउँछौ।